Subscribe and press the bell icon to never miss any update.
हामीले एकै वर्ष लकडाउन गऱ्यो भने पनि 13 महिनामा आएर फेरि लकडाउन खुल्न साथै फेरि सङ्क्रमण बढ्छ। सरकारले किन गरिरहेछ अब त प्रश्न चिन्ह नै गर्न, प्रश्नै गर्न छोडिसक्यो कि। अहिले त सङ्क्रमण बढ्ने क्रममा चाहिँ हामीले परीक्षण बढाउनु पर्ने ठाउँमा उल्टो परीक्षणलाई घटाउन सकिन यो राज्यमा। सरकार उदासीन मात्र होइन, पूर्ण रूपमा गैर जिम्मेवार भयो, पूर्ण रूपमा।
गैर जिम्मेवार भएको।
यदि राज्यले यसरी नै अगाडि बढ्ने हो भने यो सङ्क्रमण समाजमा अब व्यापक रूपले फैलिन सक्छ। राज्यले अहिले जे गरेर चाहिँ गैर जिम्मेवार मात्र होइन, अपराध नै हो। स्वास्थ्य मन्त्रालय त अपराधी भन्न सक्छौँ। त्यो बढ्ने हो भने उहाँलाई हामीले अपराधी बनाउन सक्छौँ। इतिहासकै सबभन्दा भ्रष्ट स्वास्थ्य मन्त्रालय हो जस्तो लाग्छ मलाई। अहिले धेरै पैसाको खेल छ यहाँ कोभिडमा, परीक्षणदेखि लिएर ट्रिटमेन्टदेखि लिएर सामान किन्ने खरिद बिक्रीदेखि लिएर सबै कुरामा पैसाको खेल छ। हामी मूर्ख छौँ त राज्य पनि मूर्ख छ नि, हामी बुद्धिमान भए त राज्य बुद्धिमान हुनु उसलाई करै लाग्छ नि। दुईजनाले मास्क लगाइदियो भने बाहिर सडकमा भिडभाड ठाउँमा सङ्क्रमण हुने सम्भावना 80% घट्छ। 2 सेकेन्डको कामले तपाईँले कसैको जिन्दगी बचाइदिनुहुन्छ।
क्यामेरा नेपाल यति बेला हेर्दै हुनुहुन्छ। आज कोरोना सङ्क्रमणको पछिल्लो स्थिति के छ भनेर जानकारी दिनको लागि र यस विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ डाक्टर समीर मणि दीक्षित। स्वागत छ यहाँलाई क्यामेरा नेपालमा।
यहाँलाई पनि धन्यवाद, धेरै धन्यवाद।
जस्तो हजुरसँग हामीले लिएका थियौँ, पहिला पनि लिएका थियौँ, जस्तो कोरोना सङ्क्रमणको ढलमा देखिएपछि यहाँले जानकारी दिनुभएको थियो।
हो नि, हो हो
अब अहिलेको अवस्था चाहिँ कस्तो छ काठमाडौँको अवस्था, यहाँहरूको त्यो रिसर्च कता पुग्यो, के हुँदैछ?
हाम्रो रिसर्चले तपाईँलाई पनि धन्यवाद दिनु पर्ला, अनि मिडियाको साथीहरूलाई पनि धन्यवाद दिनु पर्ला जसले यसलाई ठुलो बनाउनु भयो, ठुलो बनाउनु पर्ने पनि थियो।
हजुर
त्यसको त्यो हल्लाखल्लाले नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले त्यसलाई ध्यान दियो, हामीलाई मिटिङमा पनि बोलाइयो, सचिव स्तरीय भेटघाट पनि भयो र अहिले नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग हाम्रो हिजो मात्रै मिटिङ भएको थियो र अनुसन्धानको मेरो अगुवाई गर्ने मेरो साथी र म गएर हिजो मिटिङ गऱ्यौँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग र उहाँहरूसँग मिलेर अब अलि यसलाई अलि व्यापक बनाउने एउटा सहमति भएको छ र त्यो मिटिङले चाहिँ यो महत्त्वपूर्ण अनुसन्धान हो, यसलाई अनुसन्धानकै रूपमा ठुलो रूपमा लिएर जान्छौँ भनेर निर्णय पनि भएको छ हिजो।
हजुर।
अब हामीहरू त्यसलाई कसरी लग्ने भनेर हामीहरू त्यसको प्लानिङमा छौँ।
त्यतिखेर त पहिलो चरणको एउटा रिजल्ट मात्रै आएको थियो होइन त्यो?
एउटा खालि एउटा हामीहरू भन्छौँ एउटा कार्य, एउटा खोज तलासी, एउटा फिजिबिलिटी भन्छौँ कि हुनसक्छ सक्दैन भनेर हेरेर मात्र खोजेको छ हामीले।
अहिले चाहिँ के छ त त्यो, कहाँ कस्तो के हुँदैछ भन्दा त्यसबाट केही नतिजा अहिलेसम्म आएको अवस्था छ कि छैन?
होइन, त्यो बेला हामीले भन्यौँ नि त, चारवटामा दुईवटा ठाउँमा देखियो काठमाडौँमै, दुईवटा ढलमा देखियो भनौँ न, अरूमा देखेन। अब त्यसको फलोअप पनि गर्दैछन् साथीहरूले, अब त्यसमा त्यही ठाउँमा फेरि गएर एकचोटि हेर्दैछ छिटै होइन, किनभने त्यहाँ पहिले देख्यो अहिले देखेन भने त राम्रो समाचार, अहिले अरू दुईवटा नदेख्यो भने देखिन थाल्यो भने नराम्रो समाचार होइन, बढेछ भने बुझिन्छ।
झन् बढेछ भन्ने बुझ्नु पर्यो।
सो हामीहरू त्यो हेर्ने क्रममा छौँ। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ हामी काठमाडौँ उपत्यकालाई पूर्ण रूपमा लिएर चारवटा मात्र होइन 10-12 ठाउँलाई पनि अब त्यसमा सम्मिलित गराएर लग्नको लागि हामी तयारी गर्दैछौँ।
ढल जहाँ जहाँ मिसिन्छ त्यहाँ गएर चाहिँ जस्तो 4-5वटा ठाउँमा चाहिँ धेरै ठाउँमा हजुरहरूले हेर्दै हुनुहुन्छ जस्तो।
सकेसम्म धेरै ठाउँमा, ठाउँमा ढल त 100-200 ठाउँमा होला नि होइन।
हजुर। अनि जस्तो अब अहिले काठमाडौँको अवस्था चाहिँ अहिले पछिल्लो दिनमा धेरै देखिएको छ सङ्क्रमण, हिजो पनि धेरै नै देखिएको छ भन्नाले काठमाडौँमा अहिले यो अवस्था आउनुको पछाडि चाहिँ कस्तो छ कारण अथवा यसलाई के छ अहिले?
हेर्नुहोस्, हामीले पहिल्यै भनेको हो कि यो काठमाडौँ भनेको यो एकदमै उच्च जोखिमको ठाउँ त हो नै हो, बुझ्नु भएको छ नि। किनभने दुई तिनवटा कारणले, एउटा हाम्रो जनघनत्व एकदमै ठुलो छ यहाँ, किनभने धेरैजना मान्छे बस्नुहुन्छ, 40 लाख र सानो उपत्यका भनेको ठुलो धेरै जनसङ्ख्या हो नि। त्यसबाहेक हाम्रो धेरै जसो आगन्तुक पपुलेसन छ कि विभिन्न देशका विभिन्न ठाउँबाट आफ्नो घर बाली छोडेर काठमाडौँ आएर बस्नुमा धेरैजना हुनुहुन्छ। कतिजना त सङ्क्रमित ठाउँहरूबाट आउनु भएको छ तराईबाट। भनेपछि त्यो आवत जावत अहिले विगत अब हुन त पहिल्यै नै कन्टिन्युस थियो, अहिले झन् बढेको छ यो लकडाउन अलिकति खुकुलो भएपछि। त्यसबाहेक सार्वजनिक सवारी साधन खुलेको छ, भनेपछि त्यसले गर्दा पनि अब धेरै मान्छेहरू आवत जावत बढ्ने भयो। यी सबै कारणले गर्दा काठमाडौँमा यो रोगको सङ्क्रमणको जोखिम पहिले पनि थियो भने अहिले त्यो पहिलेभन्दा करिब 20-30% अझै बढेको छ।
यो लकडाउन अन्त्य गर्नु, सवारी साधनहरू सबै खोल्नु, यो सरकारको कस्तो खालको निर्णय हो? यहाँको अध्ययनमा अथवा विचारमा चाहिँ यो कस्तो खालको हो त? यो विचार नपुर्याइकन गरिएको हो कि अथवा यो गर्नै पर्ने थियो र गरियो कि के छ?
होइन, यो त गर्नै पर्ने थियो। हेर्नुहोस्, नेपाल मात्रै संसारभर नै अब लकडाउन खुकुलो पार्ने खोल्ने क्रम जारी छ।
हजुर।
किनभने तपाईँले कुनै पनि देशलाई हेर्नुभयो भने निरन्तर लकडाउन गऱ्यो भने देशलाई आर्थिक हिसाबले, सामाजिक हिसाबले र स्वास्थ्य हिसाबले बढी भार पर्छ।
अस्ति नै हामीलाई थाहा छ नि 200%ले मातृ मृत्यु दर बढाएको छ लकडाउनको बेलामा। शिशुहरूले खोप पाएका छैनन्, आत्महत्या बढेको छ होइन, मान्छेले अब जागिर गुमेको छ होइन, समाजमा कलह भएको छ, नाता बिग्रेको छ, नाता के भन्छ हाम्रो ब्रेकडाउन भएको छ। यी सबै कुराले गर्दा लकडाउनमा धेरै बेरसम्म देशले खेप्न सक्ने अवस्था नै थिएन। त्यसबाहेक अब यहाँ अलिकति अर्थतन्त्रमा कुरा गर्ने हो भने व्यवसायीहरूलाई त कर तिराउनको लागि राज्यलाई प्रेसर थियो, तर लकडाउनको बेला तिर्नु पर्दैन भन्ने किसिमको नियम थियो।
हजुर।
अब त्यो अवस्थामा त लकडाउन नखोलेसम्म त राज्यले कर पनि पाउने अवस्था थिएन। त्यसले गर्दा यी सबै कारणले गर्दा लकडाउन खुकुलो पार्नुपर्ने अथवा के हदसम्म खोल्नुपर्ने प्रेसर, दबाब राज्यलाई थियो र गऱ्यो पनि। र म आफैमा चाहिँ नि मैले हेर्ने भने जनस्वास्थ्य हिसाबले हो र त्यो हिसाबले हेर्दा चाहिँ नि यो लकडाउन खुकुलो पार्नै पर्ने थियो र अझ खुकुलो पार्दै जानु चाहिँ पर्छ।
लकडाउन खुकुलो पार्दाखेरिको अवस्थामा फेरि वीरगञ्ज विराटनगरमा त फेरि त्यो निषेधै जारी गर्नुपर्ने अवस्था आयो। यही अवस्था आउनु त फेरि लकडाउन खुल्नु गतिलो हो जस्तो त देखिएन नि त।
होइन, यस्तो यसलाई कसरी हेऱ्यो भने संसारभरि त्यही देखाएको छ। लकडाउनभरि एक लेभलमा चाहिँ लकडाउन खुकुलो पार्ने साथ हामीले दिल्लीमा के देखेको छौँ, बेङ्गलोरमा के देखेको छौँ, हुन त केरलामा के देख्यौँ होइन, सिङ्गापुरमा के देख्यौँ, सबै ठाउँमा हेर्ने हो भने लकडाउन अलिकति खुकुलो पारेपछि अथवा लकडाउनको मोडालिटी चेन्ज गरेपछि केही न केही सङ्क्रमण त बढ्छ बढ्छ। हामी सेकेन्ड वेभ थर्ड वेभ भन्छौँ वेभहरू, त्यो स्वाभाविक हो। तपाईँले यो नसोच्नुहोस् कि लकडाउन निरन्तर भइरह्यो भने 8 महिना लकडाउन भएर नौौँ महिनामा लकडाउन खुकुलो पऱ्यो भने यस्तो हुँदैन, नसोचौँ। हामीले एकै वर्ष लकडाउन गऱ्यो भने पनि 13 महिनामा आएर फेरि लकडाउन खुल्न साथै फेरि सङ्क्रमण बढ्छ। त्यसले गर्दाखेरि यो किनभने एकजना मात्र मान्छे चाहिन्छ कि यो सङ्क्रमण सार्नको लागि।
हजुर।
लाखौँको जनसङ्ख्या भएको ठाउँमा, करोडौँको जनसङ्ख्या भएको देशमा त्यो एकजना भनेको त केही न केही नै हो नि यसो सोच्दाखेरि, तर त्यही एकजनाले सार्छ। त्यसले गर्दा तपाईँले कहिले खुकुलो पार्नुको मतलब छैन कि त्यो एकछिन खुकुलो पारेपछि सङ्क्रमण फेरि सर्छ सर्छ, तर पहिलेको लेभलको व्यापकता आउँदैन हतपति।
हजुर।
र हामीले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। लकडाउन खुकुलो भए सङ्क्रमणहरू बढ्छ, केही मृत्यु पनि बढ्छन्, अलिक कडा रूपका लक्षणहरू पनि देखिन्छन् समाजमा, तर त्यो पनि एक लेभलमा पुगेर बिस्तारै आफै घट्न थाल्छ।
भनेपछि एउटा बिन्दुमा पुग्छ सङ्क्रमणको दर, अनि त्यो बिन्दुमा पुगेपछि फेरि बिस्तारै घट्दै जान्छ भन्ने कुरा यहाँको भनाइ।
हजुर, हाम्रो तपाईँले हेर्दै जानुभयो एक किसिमले त्यो देखिया पनि छ नेपालमा। अस्ति नै एक लेभलमा घटेको पनि कम हुन पनि थालेको थियो, तर फेरि त्यसमा परीक्षण पनि राम्रो भएको छैन होइन। अब समाजमा सर्यो कि भन्ने शङ्का पनि गर्ने बाटोहरू आएको छन्। यी सबै कुराले गर्दा चाहिँ अहिलेको अवस्था चाहिँ हामीले जुन अहिलेको तथ्याङ्कलाई चाहिँ अब खासै मान्न सक्दैनौँ, तर कता कता चाहिँ घट्न खोजेको चाहिँ जस्तो, कता कता चाहिँ मतलब कुनै कुनै सेक्टरमा चाहिँ घट्न खोजेको जस्तो देखिन्छ, किनभने कतिवटा जिल्ला चाहिँ कोरोना फ्री घोषणा गर्नुभएको छ नि त, त्यस्तो त भएन नि।
हजुर। हजुर।
त्यसले गर्दाखेरि कहीँ केही चाहिँ कम भएको हो कि भन्ने सङ्केत गर्ने ठाउँहरू चाहिँ छ।
अनि टेस्ट चाहिँ जस्तो सरकारले पछिल्लो अवस्थामा चाहिँ टेस्टमा अलिक कमी गरेर पनि रिजल्ट कम आएको भन्ने कुरा पनि छ।
हजुर, हो।
भन्नाले सरकार यसमा टेस्टमा फेरि बढाउँछु भनेको अवस्थामा कम गर्दै गएको छ।
सरकारले किन गरिरहेछ अब त प्रश्न चिन्ह नै गर्न, प्रश्नै गर्न छोडिसक्यो कि। यति धेरै प्रश्न चिन्हहरू छन् कि त्यो प्रश्न गऱ्यो भने प्रश्न चिन्हमाथि नै प्रश्न चिन्ह आउन थालिसक्यो कि। भन्नुको मतलब कुनै पनि तरिकाबाट यसको जुन लजिक भन्छ अङ्ग्रेजीमा, लजिक नै छैन। अहिले त सङ्क्रमण बढ्ने क्रममा चाहिँ हामी परीक्षण बढाउनु पर्ने ठाउँमा उल्टो परीक्षणलाई घटाउँछौँ किन यो राज्यले? असार 15-16 चाहिँ नि 7,000 चान्स पुगिसकेको परीक्षण साउन 15-16 आएर किन 3,000 4,000मा झऱ्यो? अहिले त झन् झन् बढाउँदै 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 जानुपर्ने हो। अब समाजमा छ कि छैन भनेर क्वेसन मार्कहरू, प्रश्न चिन्हहरू आइरहेछन्। त्यसको जवाब भनेको त परीक्षणले दिन्छ नि, तर हामीहरू परीक्षण गर्न खोजिरहेको छैनौँ।
सरकार उदासीन भएको हो त यो विषयमा,
एकदमै हो नि, सरकार उदासीन मात्र होइन, पूर्ण रूपमा गैर जिम्मेवार भयो, पूर्ण रूपमा।
गैर जिम्मेवार भएको हो भन्ने।
यो त गैर जिम्मेवारको यति पराकाष्ठा हो कि यो त एक किसिमले हेर्ने हो भने त यो त हामीहरू यसलाई त कानुन न्यायको विरुद्ध गएको हो कि जनताको नागरिकको स्वास्थ्यमाथि प्रहार गरेको हो कि भन्छौँ हामी।
स्वास्थ्यमाथिको जुन हक छ, नागरिकको हक छ स्वास्थ्य सम्बन्धी, यसमा नै एउटा सरकारले चाहिँ गलत तरिकाले अगाडि बढेको हो कि भन्ने कुरा देखिन्छ होइन त?
एकदमै हो नि, यो त एकदम मैले भनिहालेँ नि, यो त अहिलेको अवस्थामा परीक्षण गऱ्यो भने सङ्क्रमितलाई हामीहरू सार्न सक्छौँ कि जोखिम समूहबाट छुट्याउन सक्छौँ।
हजुर।
अहिले गएको त त्यो त गलत हो। यसले त झन् सङ्क्रमितलाई झनै जोखिम समूहतिर धकेलिरहेको छ कि।
सरकारको लापरवाहीले आगामी दिनमा समाज कतातिर जाला जस्तो देख्नुहुन्छ यहाँले एउटा विज्ञको आँखाबाट हेर्दाखेरि?
होइन, यो त होइन, अहिले देखिन थालिसक्यो त। यदि राज्यले यसरी नै अगाडि बढ्ने हो भने यो सङ्क्रमण समाजमा अब व्यापक किसिमले फैलिन सक्छ। हो, सङ्क्रमण फैलिनु र मृत्यु हुनु दुई बेला बेलै पाटो हो। म त्यही हिसाबले मृत्यु पनि एकदम व्यापक हुन्छ भन्दिनँ, तर सङ्क्रमणको सम्भावना चाहिँ, सङ्क्रमण बढ्ने सम्भावना चाहिँ अब देखिरहेको छ। सङ्क्रमण चाहिँ व्यापक हुन सक्छ यदि हामीले अब अझै समय छ, अझै पनि समय छ, अझै पनि हामीसँग अहिले 1 देखि 2 हप्ता बाँकी नै छ। तुरुन्तै टेस्टिङलाई, परीक्षणलाई एकदम बढाउने व्यापकता दिने हो र ट्रेसिङ गर्ने हो भने हामी अहिले पनि त्यो एकदम समुदायमा व्यापक सङ्क्रमण जानबाट रोक्न सक्छौँ। तर राज्यले आजको दिनसम्म अहिलेसम्म गरेको कार्यले चाहिँ राज्यको त्यो सोचमा छ जस्तो मलाई लाग्दैन।
कोरोनाकै जुन टेस्टहरू बढाउनु पर्यो र सरकारले गरेको काम चाहिँ जति हुनु पर्थ्यो त्यति भएको छैन भनेर इनफ is enough ग्रुपको जुन भइरहेको छ आन्दोलन भनौँ न एक किसिमले, यसलाई कस्तो रूपमा हेर्नुहुन्छ यहाँले?
होइन, यो युवाहरूले आफ्नो तरिकाले गरिरहनु भएको छ, त्यसको त्यो आफ्नो गलत छैन। उहाँले आफ्नो तरिकाबाट विरोध जनाउनु भएको छ र लोकतन्त्रमा अभ्यास गरिरहनु भएको छ। अब म त कहिले पनि यो आमरणहरूको पक्षमा त कहिले हुन सक्दैन। गोविन्द केसी डाक्टर सरले गर्दा पनि म त्यसको पूर्ण रूपमा पक्षमा थिइनँ। म यो आमरण गरेर एउटा व्यक्तिले आफूलाई मारेर समाज परिवर्तन गर्छु भन्नु चाहिँ मेरो विचारमा आजको दिनमा यो मलाई ठिक लाग्दैन, होइन। बरु आवाज उठाएर सडकमा उत्रेर जनतालाई, नागरिक आफ्नो पक्षमा लगाएर त्यो प्रेसर गऱ्यो भने ठिक हुन्छ भन्ने मलाई लाग्छ। तर पनि त्यो भन्दा भन्दै पनि उहाँहरूको माग गलत छैन, उहाँहरूको माग एकदमै जायज छ। उहाँहरूले आखिर उठाउनु भएको आवाज नागरिककै लागि हो। त्यसले गर्दाखेरि मागहरूमा त विमति जनाउन सकिन्न, त्यसको त समर्थन नै गर्नुपर्छ। र अहिले राज्यले अपराध गरिरहेको छ, मैले अहिले भने राज्यले अहिले जे गरिरहेको छ गैर जिम्मेवार मात्र होइन, अपराध नै हो। अहिले त राज्यको स्वास्थ्य मन्त्रालय त अपराधी भन्न सक्छ, भन्नु पनि पर्छ। उहाँले गरेको कुकार्यले गर्दा मान्छेको मृत्यु बढ्न थाल्यो भने, हामी आशा गरौँ त्यो हुँदैन, तर मृत्यु बढ्न थाल्यो भने त्यसको जिम्मेवार पूर्ण रूपमा स्वास्थ्य मन्त्रालय नै हुन्छ।
जस्तो मृत्यु नै नबढे पनि त सङ्क्रमणै बढ्नु पनि त एक किसिमले जनताको हकमा त भएन, जनताको लागि त भएन होइन।
भएन भएन।
भन्नाले यो कुरालाई हेर्दाखेरि स्वास्थ्य मन्त्रीलाई जस्तो यहाँले भन्नुभयो अपराधी भन्न सकिन्छ भनेर,
यदि उहाँले आफूले गरेको कार्य सुधार्नु भएन भने र उहाँले परीक्षण बढाउनु भएन भने र उहाँले विज्ञहरूको आवाज सुन्नु भएन भने र यदि उहाँले गरेको यो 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 कदमबाट, उहाँले लिएको यो कदमबाट सङ्क्रमण धेरै बढ्ने हो र विशेष गरी मृत्यु बढ्ने हो भने उहाँलाई हामीले अपराधी गनाउन सक्छौँ।
विज्ञहरूकै कुरा गर्दाखेरि जस्तो यहाँको चाहिँ कुराहरू स्वास्थ्य मन्त्रालयसम्म अथवा स्वास्थ्य मन्त्रीसम्म पुगेको छ कि छैन र त्यसमा उहाँको रेस्पोन्स चाहिँ कस्तो पाउनुभएको छ?
म त पुगेको छ, हामी त अस्ति मात्र उहाँले बोलाउनु भएको होइन, उहाँले बोलाउनु भएको मिटिङ बैठकमा म अस्ति सरेको थिएँ।
रेस्पोन्स चाहिँ कस्तो पाउनुभएको छ? हजुर
त्योभन्दा अगाडि तपाईँलाई थाहा छैन, प्रधानमन्त्रीको पनि म सरेको थिएँ। भनेपछि हामीले आफ्नो विज्ञता, आफूले बुझेको कुरा सुझाव दिन त छोडेकै छैनौँ नि।
हजुर।
तर एउटा कुरा के देखिरहेको छु भन्दाखेरि यो सुझाव लिनको लागि नाममा मात्रै लिन खोजेको जस्तो देखिन्छ कि मनभित्रबाट सुझाव लिउँ र यसबाट केही परिवर्तन ल्याउँ भन्ने कसैको पनि मनमा छैन जस्तो लाग्छ।
त्यसको कार्यान्वयन भएको चाहिँ देखिँदैन सुझाव।
त्यो कार्यान्वयन हुने उहाँहरूको इच्छा छैन। यो एउटा इच्छा शक्ति हुन्छ नि,
त्यसो भए सुन्नको लागि मात्रै सुनिरहनु भएको छ।
सुन्नको लागि पनि सुनाएन, यो मिडियालाई देखाउनको लागि, नागरिकलाई देखाउनको लागि यो देखाउने दाँत मात्रै हो, चपाउने दाँत पटक्कै होइन। म त अब विश्वस्त छु कि उहाँहरूको यो देखाउने दाँत मात्रै हो, विज्ञहरूसँग बसेर छलफल गर्ने। चपाउने दाँत कुनै पनि हालतमा जनताको पक्षमा छैन र विज्ञता लिने पक्षमा छैन।
विज्ञ एउटा यहाँ भएको हिसाबमा यहाँको कुरालाई सरकारले नसुन्दा अथवा स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मन्त्रीबाट त्यसको सुनवाई नहुँदाखेरि यहाँमा निराशापन कतिको छाएको छ यो कुरालाई?
हेर्नुहोस्, निराशापन भन्ने एउटा समय हुँदो रहेछ, त्यसपछि रिस उठ्दो रहेछ होइन। निराशापन र भित्रको आक्रोश एकपछि अर्को लाग्छ कि एउटा समय आउँदो रहेछ आफूले आफूलाई प्रश्न गर्ने कि के को लागि निराशा, के को लागि आक्रोश। कसैले मूर्खता देखाउँछ भने राज्यले आफ्नो मूर्खता देखाइरहेको छ भने उसँग निराश भएर उसँग रिसाएर काम छैन, उसको मूर्खता त उसको प्रब्लम हो नि त। हामीले त्यो मूर्खता चाहिँ नि जनमानसमा लिएर जाने हो जस्तो मैले देखिरहेको छु, देखेको अहिले तपाईँहरूसँग कुराहरू गरिरहेको छु नि त। राज्य अहिले मूर्ख छ, मूर्खता देखाइरहेको छ, त्यो मूर्खताले नराम्रो रूप ल्यायो भने त्यो जनताले नै उसमाथि कारवाही गर्छ, हामी के बोल्नै पर्दैन। त्यसले गर्दा त्यो अब त्यो अवस्था नआओस् भन्ने मात्र हाम्रो शुभकामना हो।
जस्तो अहिले पछिल्लो अवस्थामा प्राइभेट हस्पिटलहरूलाई पनि शुल्क लिएर PCR test गर्न पाउने एउटा अधिकार दिएको छ, यसमा चाहिँ यहाँले के भन्नुहुन्छ? यो सर कस्तो हो, ठिक हो बेठिक हो?
होइन, त्यो पनि देखाउने दाँत हो। निजीलाई अझ पनि दिएको छैन, निजीलाई स्वाब दिने मात्र नि अधिकार, स्वाब नदिने खालि राज्यले पठाएको स्वाब परीक्षण गर्ने अधिकार दिएको छ केही केहीलाई, तर त्यो पनि कार्यान्वयन भएको छैन। आजसम्म दिएको निजी प्रयोगशाला जसलाई अनुमति दियो झन् एक महिना अगाडि कसैलाई स्वाब दिएको छैन, आफूले मात्र राखिदिनु भएको छ। तर यस बिचमा मापदण्ड गाइडलाइन नै नबनाएको, मापदण्ड नै तय नगरेको अस्पतालहरूलाई भने आधिकारिक निर्णय गरेर मापदण्ड विपरीत स्वाब सङ्कलन गर्ने अधिकार दिएको छ, जहाँ चाहिँ नि अब एक किसिमले हेर्ने भने पैसा मजासँग वसुल गर्नलाई दिएको छ। तीमध्ये केही सीमित अस्पताल मात्र पर्नु भएको छ, सबै पर्नु भएको छैन होइन। र अस्पताललाई चाहिँ यसरी फ्रिडम छोड्ने, जहाँको प्रयोगशाला पनि त्यो लेभलको छैन जुन निजीमा देखिन्छ, तर पनि उहाँलाई चाहिँ मजासँग छोडिएको छ र अरू ल्याबलाई चाहिँ दिएको छैन। भनेको मतलब आफ्नो नजिकका मान्छेहरूलाई यसो ट्याक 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 पहिचान गरिकन उहाँलाई मात्र काम गर्ने अनुमति दिएको छ, अरूलाई दिएको छैन।
यो स्पष्ट रूपमा देखिन्छ यो कुरा।
स्पष्ट रूपमा देखिन्छ।
भन्नाले यो सिन्डिकेट जस्तो पनि भयो त एक किसिमले होइन, जस्तो कुनै हस्पिटलले पाउने कुनै ठाउँमा।
होइन, स्वास्थ्य मन्त्रालय त भ्रष्टाचारमा डुबिसकेको छ भने त पहिले पनि भनेको हो। म व्यक्ति विशेषमा जान चाहन्न, को भ्रष्टाचार को चाहन्न को छैन त्यो मन्त्रालयभित्र, त्यो त अब न्यायालय र अख्तियारले भन्ने काम हो। र हामी बाहिर बसेका मान्छेले जुन यसो हेरेका छौँ, एउटा कुरा चाहिँ प्रश्न छन् कि स्वास्थ्य मन्त्रालय अहिले नै इतिहासकै सबभन्दा भ्रष्ट स्वास्थ्य मन्त्रालय हो जस्तो लाग्छ मलाई। त्यो अनुसारले उनले गरेको हरेक काममा हामीले प्रश्न चिन्ह गर्ने ठाउँहरू छन् र शङ्का गर्ने ठाउँहरू छन्। र अहिले पैसाको धेरै पैसाको खेल छ यहाँ कोभिडमा, परीक्षणदेखि लिएर ट्रिटमेन्टदेखि लिएर सामान किन्ने खरिद बिक्रीदेखि लिएर सबै कुरामा पैसाको खेल छ।
हजुर।
त्यस्तो खेलमा त स्वास्थ्य मन्त्रालय एकदम अग्रपङ्क्तिमा उभिएको छ। ऊभन्दा माथिका मान्छेहरू पनि त्यसमा संलग्न छैन भन्ने पनि बाटो छैन।
जस्तो यहाँ विज्ञ हुनुभएको हिसाबले अब यहाँले कस्तो सुझाव दिनुहुन्छ? जस्तो राज्यको एकतर्फ लापरवाही देखियो, अर्कोतर्फ फेरि जनताहरू पनि त्यति सचेत नभएको देखियो। जस्तो सार्वजनिक यातायातमा हिँड्दाखेरि पनि धेरैजनाले मास्क नलगाइ हिँडेको देखिन्छ, यसमा फेरि राज्य पनि उदासीन देखिन्छ, त्यसमा हेरेर राम्रोसँग कारवाही गरेको अथवा त्यसरी गरेको देखिँदैन। यसमा चाहिँ यहाँले के भन्नुहुन्छ?
हेर्नुहोस्, हामी जनता पनि खासै बुद्धिमान चाहिँ होइनौँ, मूर्खै हौँ। राज्यले त्यही देख्छ, उसले पनि त्यही देखेको सिको गर्छ। हामी मूर्ख छौँ त राज्य पनि मूर्ख छ नि। हामी बुद्धिमान भए त राज्य बुद्धिमान हुनु उसलाई करै लाग्दैन होइन।
हजुर।
जस्तो देश त्यस्तो देश होइन। एउटा मास्क लाउन गाह्रो, म प्रश्न गर्छु कि नागरिकलाई, एउटा मास्क लाउन किन गाह्रो? एउटा मजदुर गर्ने बिचरा मान्छेले त मास्क लगाएर हिँडेको देख्छु म सडकमा भने, लाखौँ कमाउने करोडौँमा व्यापार गर्ने व्यवसायीले एउटा मास्क लाउन नसक्ने? मास्क लगाएर सडकमा उत्रिन किन गाह्रो? दुईजनाले मास्क लगाइदियो भने बाहिर सडकमा भिडभाड ठाउँमा सङ्क्रमण हुने सम्भावना 80% घट्छ।
मास्क मात्र लगाउँदाखेरि 80%ले सम्भावना घट्छ।
मास्क मात्रै घट्छ। दूरी मेन्टेन गरेर त छैन, दूरी मेन्टेन गऱ्यो भने मास्क पनि चाहिएन, तर दूरी मेन्टेन गर्दा गर्दै पनि बाहिर भिडभाडमा मास्क लगाइदियो भने सङ्क्रमण सर्ने सम्भावना घट्छ। अहिले काठमाडौँमा तपाईँले जे देखिरहनु भएको छ त्यो परीक्षण नगरेर मात्र भएन कि मान्छेले मास्क नलाएको।
लापरवाहीको कारणले पनि काठमाडौँमा पनि लगायत नेपालमा जाँदै बढेको हो।
यो सङ्क्रमण त संसारभरि छ नि त, संसारभरि सङ्क्रमण सरिरहेको छ, तर ती ठाउँमा सङ्क्रमण सर्ने दर कम छ जहाँ मान्छेले मास्क लाउँछ। अमेरिकामा किन सङ्क्रमण व्यापक रूपमा बढिरहेको छ? किनभने त्यहाँ मान्छे मास्क लाउने मानिरहेको छन्। त्यसै युरोपमा सङ्क्रमण किन घटिरहेको छ? मास्क लाउँछन्। अस्ट्रेलियामा सङ्क्रमण व्यापक रूपमा कसरी घट्यो? मास्क लगाए। न्युजिल्यान्डमा झन् एक किसिमले उनीहरूले सङ्क्रमणलाई पार गरिसके, सबैले मास्क लगाए। एउटा मास्क लगाएर यति फाइदा हुँदो रहेछ भने हामी नागरिक, हामी जनता राज्यलाई कुरेर बस्ने? राज्य त कमजोर छ, उसले गर्नै सक्दैन, ऊ त मूर्ख छैन, भइसकेको छ।
राज्यबाट कुनै आशा नगरे पनि नागरिकले पनि आफ्नो तर्फबाट मास्क मात्रै लगाइदिने हो भने पनि समाज पनि जोगिन सकिन्छ र आफू पनि जोगिन सकिन्छ भन्ने कुरा हो।
जरुर मैले मास्क लगाइदिएँ भने मेरो सङ्क्रमण, मेरो जोखिम सम्भावना नजाने भयो नि त, होइन?
हजुर।
म त घर परिवारभित्र छिर्नुपर्छ नि त, म समाजभित्र कुनै न कुनै समाज छिर्नुपर्छ नि त। म एकजनाले मास्क लाउँदा कति सजिलो हेर्नुहोस्, एउटा मास्क लिएर ठ्याक्क आयो, 2 सेकेन्डको काम, 2 सेकेन्डको कामले तपाईँले कसैको जिन्दगी बचाइदिनुहुन्छ। भने त्यो नगर्ने। त्यसै दूरी मेन्टेन गर्न गाह्रो छ। तपाईँ भिडभाडमा एक ढकर ढकर किन गर्नु पऱ्यो? अलिक दूरी मेन्टेन गरिदिनुहोस्। भिडभाड तपाईँले किन गर्नु पऱ्यो? सार्वजनिक यातायात चढ्नुहुन्छ भने मास्क लगाएर सकेसम्म दूरी मेन्टेन गरिदिनु न, खोचाखोच किन गर्नु पऱ्यो? तपाईँ सार्वजनिक यातायातको व्यापारी हुनुहुन्छ भने आफ्नो जिम्मेवारी पुरा गरिदिएर आफ्नो बसमा मान्छेहरू खचाखच नगरिदिनुहोस् न। त्यो नागरिकको जिम्मेवारी होइन। हरेकचोटि राज्यले नै हस्तक्षेप गर्नुपर्छ छैन नि त। राज्यले त आफ्नो गर्ने काम गरेर छ, नसक्ने काम देखेको छ हाम्रो, तर हामी त छौँ नि त, हामी छौँ नि त नागरिक।
हजुर।
त्यसले गर्दाखेरि मेरो एउटा रिक्वेस्ट पनि हो होइन, अनुरोध पनि हो कि हामी सबैले आफू आफै गरौँ कि राज्यलाई गर्नु नपर्छ। त्यो गरेर फेरि निराशा र क्रोध उत्पन्न हुन्छ मनमा, त्यो किन गरौँ? आक्रोश उत्पन्न हुन्छ, किन गरौँ? आफ्नो काम गर्दै जाउँ,
आफ्नो कर्तव्य गरौँ भन्ने कुरा।
आफ्नो कर्तव्य पालना गरौँ।
अब जस्तो अहिले चाहिँ एउटा देखिएको छ प्रहरी जस्तो सङ्गठनमा पनि व्यापक रूपमा अहिले बढ्दै गएको देखिन्छ कोरोनाको सङ्क्रमण, र ट्याक्सी ड्राइभरहरूलाई पनि धेरै भएको अवस्था छ अहिले लकडाउन खुकुलो बनाएपछि अथवा खुलेपछि।
हजुर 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 हजुर।
यो अवस्थालाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ र यसमा यहाँले के भन्नुहुन्छ?
यो संसारभर नै छ, यहाँ पनि छ। जो व्यक्ति धेरैजना अरू व्यक्तिसँग अन्तर्क्रिया गर्छ नि, सम्पर्क गर्छ, सम्पर्कमा आउँछ अथवा अन्तर्क्रिया गर्छ, बोल्छ, उसमा सङ्क्रमणको सम्भावना बढी हुन्छ। प्रहरीमा, ट्राफिकमा, ट्याक्सी ड्राइभरमा यी सम्भावना बढ्छ। धेरै मान्छे दिनौँ भेट्नुपर्ने हुन्छ नि त, स्वास्थ्यकर्मी होइन।
हजुर।
उहाँहरूलाई यो सङ्क्रमण अरूभन्दा अलिक बढी सर्ने सम्भावना हुन्छ, देखिन थालिएको छ होइन। उहाँहरूले मास्क बढी लाउनु पऱ्यो, उहाँहरूले त झनै सावधानी अप्नाउनु पऱ्यो। सायद उहाँले त्यति ध्यान दिनुभएको थिएन होला।
उहाँहरूले पनि सावधानी नअपनाउनु भएको भएर बढेको हुन सक्ने यहाँको विश्लेषणबाट त्यो पाइन्छ।
जरुर उहाँले सावधानी अप्नाएको भए त सर्नै सर्दैन।
हजुर।
हेर्नुहोस्, यसमा यो सङ्क्रमण झुकिने ठाउँ छैन कि तपाईँले मास्क लाउनु भएको छ, तपाईँले दूरी मेन्टेन गर्नुभएको छ भने तपाईँले सर्ने सम्भावना एकदमै कम छ। स्वास्थ्यकर्मी हुनुहुन्छ भने अलिक बढी सम्भावना छ, सर्ने सम्भावना बढी किन हुन्छ, पटक पटक सङ्क्रमित सम्पर्क आउन सक्छ नि।
हजुर।
तर अरू ट्राफिक पुलिस, ट्याक्सी भनेको त त्यो लेभलको उच्च जोखिम होइन कि, जोखिम हो त त्यो डक्टर, नर्स, प्यारामेडिक, एम्बुलेन्स ड्राइभर जस्तो नै होइन कि। त्यसले गर्दा आफ्नो सावधानी लिएको भए, आफ्नो सावधानी अप्नाएको भए मलाई लाग्छ सङ्क्रमणलाई घटाउन सकिन्थ्यो।
जस्तो ट्याक्सी चालकहरूकै कुरा गरौँ, यहाँले के सुझाव दिनुहुन्छ? ट्याक्सी चालकहरूलाई अब एकातर्फ पेसा पनि नगरी नहुने बाध्यता छ, त्यो क्षेत्रमा फेरि बढी नै सङ्क्रमण पनि देखिएको छ र उहाँहरूले चाहिँ कस्तो सावधानी अपनाउनु भयो भने चाहिँ उहाँहरूले काम पनि नरोकिने, सङ्क्रमणबाट पनि बचिने हिसाबबाट जान सक्नुहुन्छ?
होइन, काम गर्नुहोस् कि, काम सबैले गर्नै पर्ने, काम गर्ने रोजीरोटी पाक्दैन, रोजीरोटी पाएन तपाईँ घरमा के लिएर जानुहुन्छ र आफ्नो बालबच्चा परिवारलाई के खुवाउनुहुन्छ होइन। अब जनजीवन त अगाडि बढ्नै पर्छ, जो कोही हो, ट्याक्सी ड्राइभर मात्र होइन, जो कोही होस्, तर सावधानी लिएर। अहिले म पनि त अफिसमा आएको छु नि त, म घरमा बसेको छैन नि त, म पनि घरमा बस्न थालेँ त कसले विज्ञान गर्छ होइन।
हजुर।
भनेपछि ट्याक्सी ड्राइभर जो हुनुहुन्छ उहाँले पनि मास्क लाउने, मास्क खोल्दै नखोल्ने, हात सेनिटाइज गर्ने, सफा राख्ने, आफ्नो ट्याक्सीमा सतहहरूमा स्प्रे गरिदिने, सफा राख्ने होइन। आफ्नो सकिन्छ भने पछाडि एकजना र म्याक्सिमम् दुईजनासम्म मात्र राख्ने आफ्नो ट्याक्सीमा। यसै झ्याल खोलेर लिएर जाने, झ्याल छैन सकेसम्म नगरौँ।
झ्याल बन्द गरेर चाहिँ हजुर।
किन तथ्याङ्कले के देखाउँछ भने बन्दाबन्दी कोठामा सङ्क्रमण सर्ने सम्भावना बढी हुन्छ र अझ विशेष गरेर जहाँ चाहिँ हावालाई सर्कुलेट गरेर चाहिँ हावालाई घुमाउने काम गरेर हुन्छ। बन्दाबन्दी र हावा घुम्ने ठाउँमा भने सङ्क्रमण सर्ने सम्भावना बढी हुन्छ। न्युयोर्कमा, मुम्बईमा, दिल्लीमा जहाँ बन्दाबन्दीमा एसी अथवा हिटर खोल्ने काम हुन्छ भयो, त्यहाँ पनि सङ्क्रमण बढाएको छ। त्यसले गर्दा हामीले जस्तो अब तपाईँले हामी कहाँ हेर्नु भने हामीले झ्याल ढोका सबै खोलेर कुरा गरिरहेको छौँ होइन, दूरी मेन्टेन गरिरहेको छौँ, यो सबैले गर्न सक्छौँ कि। त्यो गऱ्यो भने धेरै काम धेरै गर्नै पर्दैन। यो सङ्क्रमण जति मान्छे डरलाग्दो भन्न चाहन्छ त्यो डरलाग्दो छैन। हामी सबै तपाईँले अहिले मैले जे गरेको छु गरेको सङ्क्रमण सर्दै सर्दैन, सर्दै सर्दैन, 0%, 0.5% तपाईँले म यसरी बसेर कुरा गर्दाखेरि हामीले मास्क पनि त राख्छौँ नि त, पर्दैन।
सम्भावना छ। हजुर।
हामी झन्डै 2 मिटरको दूरीमा छौँ।
हजुर।
मैले बोलेको थुक तपाईँ त पुग्दै पुग्दैन, तपाईँले बोलेको थुक मसँग पुग्दै पुग्दैन।
हजुर।
यति सबैले गरिदियो भने जस्तै सङ्क्रमण पनि थुकबाट सङ्क्रमण कसैलाई छैन,
जनता सचेत हुने हो र दूरी आफ्नो मेन्टेन गरेर मास्क लगाउने हो जुन क्लोज हुँदाखेरिको अवस्थामा भनेदेखि सङ्क्रमण सर्ने सम्भावना ज्यादै कम छ।
एकदमै कम छ। र मास्क त्यसमा पनि मास्क लगाइदिनु त कुरै खतम। त्यो मान्छेहरू जुन भन्ठान ओहो कति सजिलो छ सङ्क्रमण सर्छ भनेर भनिरहेको छ नि, हो त्यो सजिलो पनि छ, तर त्यसले एकदम त्यसलाई रोक्नुलाई त्यति नै सजिलो छ, केही गर्नु पर्दैन, दूरी र मास्क लगाइदिनु त्यति हो। मास्क लगाएर तपाईँ जस्तै हातै फोहोर भइदिएछ भने नि सकेसम्म हात सफा राख्नु, सर्ने हातबाट हो। तर यदि मास्क लगाएर नाकमुखै बन्द छ भने त कहाँबाट सर्छ सङ्क्रमण? छालाबाट त आउँदैन, कपालबाट त आउँदैन, आँखाबाट केही सम्भावना छ, तर मुख्य नाक र मुखै हो।
हजुर।
नाक मुखलाई बचाउनुलाई मास्क लगाइदिनु कुरै गर्छ
एकाथरीको कस्तो छ भन्दाखेरि सोचाइ एकपल्ट यो रोग सबैले लाग्छ, जसरी पनि लाग्छ भनेर पनि अलिक बढी केयरलेस भएको पनि देखिन्छ। यो सबैले लाग्ने सम्भावना हुन्छ र?
होइन। कुनै न कुनै समयमा आउँदा 3, 4, 5 वर्षमा सबैलाई लाग्छ, यसबाट कसैले छुटकारा पाउँदैन, लाग्छ। र लाग्ने मान्छे अधिकांश आफै ठिक भएर पनि गएछन् घर। नेपालकै तथ्याङ्क अब 70% काटिसकेको छ होइन, त्यो बाँकी अर्को 25% झन्डै नै अब अर्को 20-22% पनि त्यो आफै ठिक हुने हो कि उनीहरूको त्यो परीक्षण गर्नु नभएर मात्रै हो।
हजुर।
संसारकै तथ्याङ्क हेर्ने भने अधिकांश झन्डै 97-98% ठिक गरेर घर गएका छन्, 1-2% मात्र मृत्यु भएको कि। त्यसले गर्दा जुन एकदम भयावह डरलाग्दो भन्ने मान्छे बसेको छ नि त्यो होइन, तर हामी त्यो 1-2% बचाउन खोज्दैछौँ कि। 1-2% भनेको फेरि ठुलै अङ्क हुन्छ।
हजुर,
तपाईँ हामी 3 करोडको जनसङ्ख्यामा हामीले 2% भनेको पनि ठुलै अङ्क हो।
3 करोड धेरै हुन्छ। हजुर।
त्यसले गर्दा त्यो सङ्ख्या हाम्रो परिवारका सदस्य हुन सक्छन्, माया गर्ने मान्छे हुन सक्छन् होइन। त्यसले उहाँलाई बचाउने हाम्रो कर्तव्य हो नि त, उहाँहरूको लागि हामी गर्दैछौँ कि। अब हामीले यसै कुराहरू हामीहरूलाई तपाईँ होला मलाई होला सङ्क्रमण लाग्यो भने खासै फरक नपर्ला कि बिना लक्षण जाला कि लक्षण पनि सामान्य लक्षण होला, तर हाम्रो घर परिवारमा जोखिम समूह हुनुहुन्छ, उहाँलाई बचाउने हाम्रो जिम्मेवारी र दायित्व हो नि त, गर्नु खोजेको त्यसले।
जस्तो अब लक्षणकै कुरा गर्दा आजसम्म लगभग 99% कोरोनाको बिरामीमा नेपालमा लक्षण देखिएको थिएन र 1% मात्रै लक्षण देखिएको थियो। तर अहिले पछिल्लो अवस्थामा फेला परेका बिरामीमा चाहिँ फेरि 25-26% बिरामीमा लक्षण देखिएका छन् भनेको छ। यसरी यो परिवर्तन चाहिँ किन भयो?
सजिलो, एकदम सजिलो जवाब छ, समाजमा देखिन थाल्यो हुनाले। अहिलेसम्म तपाईँ हामीले जति देखेर आएको थियौँ तथ्याङ्क त्यो सबै क्वारेन्टिनको तथ्याङ्क थियो। जति धेरै क्वारेन्टिनमा मान्छेहरू थिए त्यति धेरै सङ्क्रमण देखियो। क्वारेन्टिन घट्दै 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 गएपछि त्यो सङ्क्रमण त्यही हिसाबले त्यही अनुपातमा घट्दै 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 गएको देखियो होइन। परीक्षण पनि त्यही अनुपातमा घटाइयो।
हजुर।
अब जनसङ्ख्या पनि कम, परीक्षण पनि कम र त्यसमा देखिने सङ्क्रमित स्वतः कम देखिने भइहाल्यो, भएको त्यो हो। तर तपाईँले एउटा के याद गर्नुहोस् भन्दाखेरि के अरे क्वारेन्टिनमा भएका मान्छेहरू अधिकांश युवा थिए। भारतमा काम गर्ने मान्छेहरू त युवै छन् नि, धेरै अधिकांश 50 वर्षभन्दा कमका छन्।
हजुर।
उनीहरूमा सङ्क्रमण भए पनि खासै फरक पर्दैन।
हजुर।
अब समाजमा त त्यस्तो हुँदैन, समाजमा त 70 वर्ष काटेका जोखिम उमेरका मान्छेहरू पनि छन्, अन्य रोग लागेका मान्छेहरू पनि छन्, क्षयरोगका बिरामी हुन सक्छन्, डायबिटिज सुगरका बिरामी हुन सक्छन्, मुटुका छातीका दुनियाँ, गर्भवती महिलाहरू हुन सक्छन्, भर्खर जन्माएका सुत्केरी महिलाहरू हुन सक्छन्।
हजुर।
उनीहरू सबै जोखिम समूह हुन् कि। त्यहाँ पुग्न थाल्यो, त्यहाँ पुगेपछि चाहिँ लक्षण देखिन थाल्छ। त्यो विश्वको तथ्याङ्क आएको छ, हाम्रोमा त्यो भएको चाहिँ अब कडा सङ्केत हो कि अब समाजमा यो देखिएको हुनाले नै यस्तो भएको भनेर सक्छौँ हामी।
त्यसो भए अहिले आएर चाहिँ कडा सङ्क्रमण भित्रिएको होइन, सङ्क्रमण त त्यही नै हो, भाइरस त्यही नै हो, तर जस्तो समाजमा जान थालेको कारणले गर्दा लक्षण बढ्यो भन्ने कुरा यहाँको भयो।
जरुर
कतिको बुझाइ चाहिँ के छ भन्दा भाइरसै नयाँ आयो कि अथवा आजसम्म चाहिँ अर्कै थियो, आज चाहिँ अर्कै आयो कि भन्ने पनि बुझाइ छ।
होइन, त्यो होइन भन्न सकिन्न, तर त्यो अनुसन्धान नगरिकन थाहा हुँदैन। अनुसन्धान गर्ने हामीहरू अब बाटोमा छौँ, हामी त्यो प्रोसेसमा छौँ भनौँ न।
हजुर।
तर त्यही भए पनि यो अकस्मात यस्तो एकदम रातोरात भाइरस खतरनाक हुँदैन कि। 5 दिन अगाडिसम्म 70जना सङ्क्रमित देख्यो, अकस्मात 300जना हुँदैन कि। परीक्षणको दायरा हो। अर्को चाहिँ समाजमा सरेपछि यही भाइरसले, यो भाइरस त कमजोर भएको थिएन नि त, यो भाइरस त आफैमा एक किसिममा रहिरहेको थियो नि त। तर यो भाइरस आम नागरिकलाई कमजोरै हो कि। मान्छेले जे भने पनि एउटा आम नागरिकलाई यो भाइरस डरलाग्दो भाइरसै होइन, जोखिम समूहलाई मात्र डरलाग्दो हो कि।
हजुर।
त्यसले गर्दाखेरि अब जोखिम समूहमा सर्न थाल्यो हुनाले लक्षण देखिन थाल्यो।
जस्तो जोखिम समूहमा सर्न थाल्यो भनेर यहाँले भन्नुभयो होइन, अहिले हाम्रो समाज चाहिँ कुन चरणमा छ त अब सङ्क्रमण?
हेर्नुहोस्, अहिले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ नि यो सङ्क्रमणलाई चाहिँ समाजमा हुने सङ्क्रमणलाई एक किसिमले हेर्यो भने 3 प्रकारले हेरेको छ कि भने, एउटा चाहिँ स्पोराडिक भन्छ, छिटपुटहरू, एउटा चाहिँ एक किसिमले हेऱ्यो भने यो लोकलाइज टाइपले कुनै कुनै वडामा देखिने, अरूमा नदेखिने, जुन जुन वडा देखिने त्यहाँनिर अलिक धेरै देखिने, तर फेरि त्यसपछि अरू वडामा नदेखिने टाइपले त्यसलाई हामी अलिक कम्युनिटी बेस्ड ट्रान्समिसन भन्छौँ। अर्को चाहिँ पूर्ण रूपमा, सरी, दोस्रो चाहिँ लोकलाइज ट्रान्समिसन भन्छौँ हामी, जुन मैले भर्खर भने कुनै कुनै वडामा अलिक धेरै देखिने तर अरूमा नदेखिने। तेस्रो चाहिँ कम्युनिटी, एकपछि अर्को वडामा, एकपछि अर्को वडा, उत्तिकै उत्तिकै सङ्ख्यामा त्यो कम्युनिटी हो भनेपछि त्यो चाहिँ एकदम फरक फैलिया हो।
हजुर।
भनेपछि त्यसलाई हामी तिनवटा तहमा मैले भर्खर भने नेपालमा चाहिँ दोस्रो लोकलाइज टाइपको ट्रान्समिसन हो कि भन्ने सम्भावना देखाएको छ अहिले।
हजुर।
यो विश्व स्वास्थ्य सङ्गठनले पनि नेपाल सरकारले पनि त्यही नै भनिरहेको छ। झिल्काहरू त्यो वडालाई नै रोक्ने हो भने, वडालाई नै क्वारेन्टिन गर्ने हो भने त्यहाँको मान्छेले बाहिर जान नदिनु भने त्यसलाई 15 दिनमा आफै कन्ट्रोलमा आउँछ।
हजुर।
तर त्यहाँबाट एकजना मात्र फुत्केर अर्को वडा गयो, उसले त्यही अनुसार सार्छ, उसले फेरि अर्कोमा गएर सार्छ। त्यो अस्ति भुल्किया हुन खोजेको भएन, कपिलवस्तु हुन खोजेको भएन, नेपालमा हुन खोजेको भएन, तर अहिले विराटनगर वीरगन्जमा देख्यो भने फेरि त्यो हुन खोजेको हो कि जस्तो देखिन्छ।
हजुर।
तर त्यसको उपचार भनेको कन्ट्याक्ट ट्रेसिङ, परीक्षण, कन्ट्याक्ट ट्रेसिङ नै हो। झिल्कालाई कन्ट्रोल गर्न सक्छौँ हामी।
जस्तो अब आगो लाग्ने अवस्थामा पुरै जङ्गलै आगो लाग्ने अवस्थामा पनि पुग्न सक्ने त देखियो, किनकि रुखहरू जल्न थालिसकेको छ यहाँको कुरा अनुसार, होइन?
जरुर छ, संसार पनि भइरहेछ। हो, रुखहरू जल्न थालेछ।
हजुर। अब यो अवस्थामा एउटा जिल्लाबाट अर्को जिल्लामा जानको लागि सरकारले बन्द गर्नुपर्ने अवस्था अहिले हो कि होइन?
हो। अब जुन जोन थियो नि पहिलेको रेड ग्रिन अरेन्ज भनेर, राज्यले के लकडाउन खुकुलो पारेको अवश्य हो, तर राज्यले के पनि भनेको थियो नि, यदि पऱ्यो भने फेरि हामी फिर्ता जान्छौँ नि भनेको थियो।
हजुर।
कहीँ सङ्क्रमण बढी देखेर डरलाग्दो भने त्यसलाई रेड जोन बनाउन सक्छ, अरूलाई छुँदैन, अरूलाई यथावत त्यो खुकुलो पारेको छोडिदिने, तर जहाँ जहाँ धेरै छ त्यो ठाउँलाई मात्र 15 दिन जतिलाई फेरि कसै कडे कडा गर्ने, 15 दिन हुन्छ कि 2 हप्ता हुन्छ कि 3 हप्ता हुन्छ कि 4 हप्ता हुन्छ कि कडे कडा गर्ने। संसारमा अरू देशले पनि गरिरहेछ। जस्तै काठमाडौँमा व्यापक धेरै काठमाडौँलाई 3 हप्तालाई लकडाउन लगाउने, तर पोखराहरूलाई छोडिदिने, वरिपरि गाउँहरू धादिङलाई छोडिदिने, काभ्रेलाई छोडिदिने, खालि काठमाडौँ उपत्यकालाई लकडाउन गर्ने।
हजुर।
तर धेरै अस्ति अस्ति 6 महिनालाई होइन, 4 महिनालाई होइन, 3 हप्तालाई पूर्ण रूपमा लकडाउन गरिदिने, चाहिने मेन मेन सर्भिसहरू अत्यावश्यक सर्भिसलाई छोडिदिने, अरूलाई त्यहाँ पहिला जस्तै डेलिभरी सर्भिस गरिदिने 3 हप्तालाई मात्रै। त्यसपछि परीक्षणले देखाइहाल्छ के भएर चलेन, बिस्तारै खोलिदिने, त्यो गर्न सकिन्छ। भनेपछि त्यो गर्नु जरुरत हुनसक्छ यदि अब सङ्क्रमण त्यसले व्यापकता लिन थाल्यो भने। तर त्यो पनि फेरि 2 नम्बरमै हुन्छ, लोकलाइज ट्रान्समिसनमै छ। त्यो लोकलाइज भएछ भने सबै कुरा गर्न सक्छौँ परीक्षणको आधारमा। तर यदि तेस्रोमा कम्युनिटी यानि समुदायमै फैलिएको पुष्टि भयो भने त केही गर्नै सक्दैन। परीक्षण त अब परीक्षण कन्ट्याक्ट ट्रेसिङ भन्ने कुरै हुँदैन। त्यसपछि त बिरामीहरूलाई अस्पताल पुऱ्याउने, अरू सबैलाई घरमै सेल्फ क्वारेन्टाइन आइसोलेसन बसेर अगाडि बढ्नुपर्ने हुन्छ।
तेस्रो अवस्थामा पुगेको अवस्थामा नेपालमा जुन अहिले मृत्युदर छ, यो मृत्युदर चाहिँ कस्तो हुने एउटा आकलन यहाँको छ भन्नाले कस्तो अवस्थामा जान्छ?
अब हेर्नुहोस्, अहिलेभन्दा त बढ्छ नै, अहिलेभन्दा बढ्छ नै, किनभने जोखिम समूहमा अहिले हेर्दा जोखिम समूहमा पुगेकै रहन्छ नि त।
हजुर।
जोखिम समूह भनेको विश्वकै हामी आङ्कलन गर्ने विश्वकै तथ्याङ्क हेऱ्यो भने 3 देखि 5% हुन्छ। इन्डियामै भारतै हेऱ्यो भने 3%को हाराहारीमा छ, जुन संसारको अरू तथ्य हेरेर एकदम कम हो है। त्यसै बङ्गलादेश हेऱ्यो भने त्यो 2-3मै छ, पाकिस्तान हेऱ्यो भने 2 जतिमा छ, श्रीलङ्का हेऱ्यो भने त एकदम कम छ, 1 पनि छैन होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीले त्यहाँ 2 देखि 3%मा जान सक्छ भनेर हामीले अनुमान गर्न सक्छौँ।
2देखि 3%मा जान सक्ने सम्भावना नेपालमा छ।
यदि हामीले ट्रेसिङ परीक्षण गरेनौँ, मास्क लाएनौँ, आफ्नो दूरी मेन्टेन गरेनौँ, अहिले जस्तो असावधानी गऱ्यो भने चाहिँ हाम्रो मृत्युदर 2 देखि 3%मा जान सक्छ।
अहिलेको जस्तै असावधानी गरिरह्यौँ भने भनौँ न एक किसिमले। अब एउटा विज्ञ भएको हिसाबले यहाँले अन्त्यमा सरकारलाई र जनता दुवैलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ, त्यसलाई अलिकति राखिदिनुहोस्।
सरकारले अहिले मैले भने जस्तै मूर्खताबाट बाहिर निस्किनु पऱ्यो, बुद्धिमानी चलाउनु पऱ्यो। बुद्धिमानी भनेको आफ्नो अहममा बस्ने होइन कि आफ्नो ढिपी गरेर बस्ने, ढिपी कसेर बस्ने होइन कि नागरिकले मैले के गरेँ भने ठिक हुन्छ, मैले कसरी नागरिकको ज्यान बचाउन सक्छु भनेर सोच्न थाल्नु पऱ्यो राज्यले।
हजुर।
यसमा स्वास्थ्य मन्त्रालय मात्र होइन, प्रधानमन्त्री स्तरसम्म अलिकति स्वविवेक चलाउनु पऱ्यो, जिम्मेवारी बढाउनु पऱ्यो। अहिले जस्तो गएर जिम्मेवारी भएर बस्न मिलेन, प्रधानमन्त्रीज्यूलाई लगायत है।
हजुर।
नागरिक राज्यले यो गर्छ ऊ गर्छ भनेर कुरेर बस्नु भएन, आफ्नो जिम्मेवारी लिन सक्नु पऱ्यो, मास्क लाउनु पऱ्यो, दूरी मेन्टेन गर्नु पऱ्यो। जहिले राज्यलाई ढोगेर बस्ने होइन, पशुपतिनाथले बचाउँछु भनेर बस्ने होइन। म मास्क लाउनेछु, म आफ्नो तर्फबाट मास्क लाउनेछु, म भिडभाड गर्ने छैन, म दोस्रो व्यक्तिसँग बोल्दाखेरि म 2 मिटरको दूरी कायम गर्नेछु, म हात सफा राख्नेछु। त्यति जप मन्त्र म मन जहिले जप्नेछु र त्यसलाई कार्यान्वयनमा ल्याउनेछु। त्यति दुईवटा गरे पुग्छ।
जस्तो यस्तो होला भन्नेमा यहाँ कतिको सकारात्मक हुन्छ, जुन यहाँले अहिले सन्देश दिनुभयो यो अनुसारले जनताले गर्नुहोला र राज्यबाट पनि यसको सम्बोधन होला भन्नेमा कस्तो छ यहाँको आशा?
म राज्यभन्दा जनतामा बढी विश्वास गर्छु। राज्यलाई पाँचवटा कराउँदा त केही भएको छैन भने अब के होला जस्तो लाग्छ। मैले राज्यप्रति विश्वास छोडिसकेँ मैले, तर जनतामाथि, हाम्रो नागरिकमाथि मलाई पूर्ण विश्वास छ, हामीले सक्छौँ।
पछिल्लो अवस्थाको कोरोनाको अवस्था र अहिलेका जुन राज्यको उदासीनताबारे जुन यहाँले आफ्नो विचार राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद र फेरि बोल्ने मौका मिलोस्।